यो चाहिँ उहाँले आफै बुन्नु भएको, यहाँ रूपा पनि लेख्नु भएको छ होइन। Hello everyone, welcome back to my another video. I hope तपाईहरु सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज चाहिँ धेरै दिन पछाडि यहाँ हुनुहुन्छ मेरो रूपा दिदी आउनुभएको छ। Welcome, hello गरिदिनु न।
हेलो।
हेर्नुहोस् न, तर कति बच्चा देखिन्छ म भन्दा। अनि साथीहरू एउटा के भने चाहिँ यहाँ हेर्नु न, यो चाहिँ उहाँले आफै बुन्नु भएको, यहाँ रूपा पनि लेख्नु भएको छ होइन। ह्यान्डमेड हो है यो चाहिँ, उहाँले आफै आफै यति ट्यालेन्ट हुनुहुन्छ साथीहरू। अन्त अहिले चाहिँ हामी चाहिँ जाँदैछौँ है, यहाँनिर अलिकति काम छ। ल साथीहरू देख्नु सक्नुहुन्छ, तपाईँहरूलाई यति चाहियो भने अर्डर गर्नु होला होइन। तर के गर्नु, यो दिनुहुन्न अरे मलाई। साँच्चै त यो मलाई ल्याइदिनु भएको है साथीहरू, हेर्नु सक्नुहुन्छ। सेम केटा जस्तै छु नि त, अनि यस्तै हो क्या मेरो। म चाहिँ प्राय यो गर्दिनँ, यसरी कपालहरू डल्लो बनाउँछु। ल साथीहरू अब चाहिँ हामी चाहिँ लाग्यौँ भन्नु न। मैले बोल्नु पर्ने, मेरोमा त कोही बोल्दैन, खेमु बाहेक त कोही पो बोल्दैन त यो भ्लगमा।
म किन एकजना आउँदैन नि त, हे भगवान् हो।
ए
नआएपछि के बोल्नु?
हेर्नु न, नआएपछि पो भन्नुहुन्छ, यो क्यामेरा अगाडि नबोलेको हो भन्नु न।
कसम। आयो।
ल अब यहाँ राम्रै मान्छेलाई मैले चाहिँ लगेर जाँदैछु। ए उहाँले ल सबै उहाँ, मैले चाहिँ मात्र बाटो देखेँ।
धन्यवाद राम्ररी भनिदिनु भएकोमा। अलिअलि अलिअलि नाक
गर्नुमा साथीहरू हामी चाहिँ यहाँनिर आएको अरे कि कफी खानु, तर बन्द रहेछ, शुक्रबार बन्द हुन्छ भनेर थाहा थिएन क्या मलाई। अलिक स्नो लेओपार्ड कफी खानु जाँदैछु। यस्तो घाममा पनि तातो तातो कफी पिउनु हुने अरे, मलाई चाहिँ चिसै किन्दिनँ है, म त तातो पिउने।
के
आयो। ल अब चाहिँ हामी चाहिँ यहाँ स्नो लेओपार्ड पुग्नु आँट्यौँ साथीहरू। यहाँ बस्नु पर्यो। ल कस्तो भिन्नै भिन्नै बस्छु भनेको हौ। कस्तो गर्मी भयो साथीहरू, मलाई चाहिँ चिसो पानीले चाहिँ उयो फुकालेर यस्तो बडी देखाएर बस्ने हो। ल यस्तो म त जिम पो गर्छु है। मेरो चाहिँ फाइनली आइसकेको छ कोल्ड कफी। उहाँ चाहिँ वेटिङमा हुनुहुन्छ,
कस्तो मजाले झर्ने हो।
तर मजाले यो भएको छैन जस्तो लाग्यो।
चम्ची त होइन।
उहाँलाई चाहिँ मन पर्दैन यो खाने, यो मन पर्दैन अरे। अब म चाहिँ खाइदिएछु।
कति धेरै खाएँ
म त फेरि यस्तो खायो भने एकदम गुलियो खाना म त बर्बाद भयो।
किन गुलियो खाने ज्यान बनाउने, ज्यान बडी बिल्डर जस्तो।
हाइट हुँदा त म साँच्चै यत्रो यत्रो बडी बनाउने के गर्नु, हाइट चाहिँ 5 पनि पुग्दिनँ।
सब कुरा ठिकै छ, यिनीहरू चाहिँ के हो?
यिनीहरू हाम्रो दोस्त।
कमेडी कुरा गर्नु, गाडीले मात्रै यहाँ यस्तै छैन। ठुलो बोल्नु, योभन्दा ठुलो त बोल्दिनँ नि।
आछि एकैचोटि मुखमा पसिरह। आछि होइन, म कसरी खाँदैछु क्या साथीहरू, बच्चा जस्तै। के ए मैं जिसमें फिदा हूँ।
आधा बन गया है। म मेरो भ्लगमा मै आफै बोल्छु क्या, अरू कोही चाहिँदैन, म एकजना नै काफी हुन्छ क्या, एकजना 100वटा जति नै म बोल्छु, किनकि बोल्नै बोल्दैन कोही पनि। अनि म जस्तो मोटाएर आन्टी जस्तै भएको छु क्या साथीहरू।
झन् एकदम सुनेको छु आन्टी लभर।
तर म एक्ज्याक्टली आन्टी होइन नि त अनि।
त्यस्तो साह्रो मोटो चाहिँ देखिँदैन नि त मलाई, झन् कस्तो भैँसी जस्तो
अब अहिले यो भिडियो हेर्नु उयो गर्नु है, तपाईँ बरु मभन्दा कति सानो पो देखिनुहुन्छ होला।
याकको गर्दा जस्तो देखिन्छ हौ।
म त फर्सिने हो झन्। त्यो पहिले लुगा लगाएर साथीहरू त्यो के भन्छ उता जङ्गलमा राखिदियो भने म यस्तो हुन्थ्यो नि, म तल लगाएको यो त्यस्तो जामा पनि
मोटाएर सरी ल एउटा लभरसँग जाने एक्लै यो ज्यान पातो
सिधै ग्यास्ट्रिक भयो नि साथीहरू मलाई।
मिलेको।
फाइनली मोमो आइसकेको छ। यो चाहिँ के पो मिट, यो चाहिँ भेज हो साथीहरू, यी लिनुहोस्
Thank you.
है। एकछिन है, don't touch, एकछिन फोटो। साथीहरू हाम्रो मोमो आइसकेको छ अनि हामी चाहिँ अब मिठो गरी खान्छौँ भेज मोमो। मिठो छ मोमो चाहिँ। यो चाहिँ स्टिम गरेको जस्तै छ त। ए एकछिन
कस्तो हुन्छ अर्को चाहिँ
हरियो अझै मिठो हुन्छ, तर म त्यो भएको खान चाहन्छु।
उता बुढी भएर हेर यहाँ चौरी पर्छ।
खै मोटाउँदा पनि बुढी हुने, सिकुटी हुँदा पनि बुढी हुने।
कस्तो त तर पनि
तपाईँलाई त कसले के हो, म त मभन्दा ठुलो ठुलोले आएर मलाई आन्टी दिदी भनिरहेको छ भन्छ। हिजो यत्रो जुङ्गा भएको एउटा अङ्कलले मलाई आएर दिदी भनिरहेको,
छोरा भन्नु
अनि नाति भनिदिएको मैले। आजकल त त्यति केही लाग्दैन, पहिला चाहिँ कस्तो लाग्थ्यो क्या।
पहिला मलाई टोपी लाउँदा भाइ भाइ भन्थ्यो क्या सबैले, अनि कपाल काटेको त बहिनी रहेछ बरु।
दामी साथीहरू मोमो कस्तो लाग्यो तपाईँलाई?
के मलाई त मिठो लाग्यो।
मोमो तपाईँको कस्तो मिठो छ?
कति थोर हुन्छ है मासु मोमोमा?
मिठो धेरै हुन्छ।
यो झिँगारुवाले खाइदिन्छ नि। त्यो साह्रो मिठो चम्चीमा आयो।
म चाहिँ धेरै दिन पछाडि मैदाको मोमो खाँदैछु साथीहरू। तातो
अनि के को खानु?
म खाँदिनँ नि त मैदा।
म त्यस्तो हुनुपर्छ, नपाइन्छ डाइट हो, पाएपछि नो डाइट।
डाइट होइन कि मेरो चाहिँ बिरामीको कारणले ग्यास्ट्रिक मैदा भएको चिज नखानु भन्थ्यो, तर साथीहरू यस्तो मिठो। मलाई यो क्याबेज र क्यारोट चाहिँ कट गरेको स्टाइल दामी लाग्यो, कति पातलो पाराले क्या।
मैले तपाईँ जस्तो भेज मात्रै खायो भने त नि सिक्स प्याक निस्किन्छ मेरो त।
हो झन् मोटाउनुहुन्छ र? ए कस्तो
गर्छु क्या, यति गर्छु म। पछि कति एक वर्ष जति छोडेको थिएँ होला, यस्तो सिन्का जस्तो भएर। मासु खाने बानी सक्दिनँ अहिले त।
म त अब सानैदेखि त्यो छोड्दै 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 आएर होला नि त।
मैले पनि
कसरी त्यसलाई त कल्पना पनि गर्दिनँ। सुरुमा कति मैले यादै भएन त्यो।
तपाईँको भएको सानो रहेछ, मेरो ठुलो रहेछ क्या।
साथीहरू हाम्रो चाहिँ सकिसक्यो।
धन्दा गर्नु जाउँ, घरमा गर्ने बानी घरमा त म धन्दा नगर्ने मान्छे। बिल तिरेको अवस्था। यहाँ भिडियो बनाइदिनु अरे मेरो छोरीलाई।
त्यो शीतल हावा।
किन तपाईँहरू कन्फ्युज हुनुहुन्छ? छोरी पनि भन्छ, दिदी पनि भन्नुहुन्छ। ल म त्यसै भन्छु क्या, दुइटा साइनो छ नि त हाम्रो, होइन? साथीहरू आजको भ्लग चाहिँ यति यति नै हो। हामी चाहिँ टन्नै खायौँ। अब
अगायौँ।
अलिक ठुलो बोल्नु न,
अगायौँ।
थर्कै थर्कै बोल्नु लाउनुपर्छ, के गर्नु र, गाह्रो छ नि त।
खायौँ खायौँ, यस्तो अगायौँ।